हे भगवान, आज बिहान बिहानै यो के सुन्नु परेको? बुटोलमा एकजना पुरुषले आफ्नै पूर्व पत्नी, उनकी 7 वर्षीय छोरी र अर्की 4 वर्षीय छोरीको बेवस्स हत्या गरेका छन्। अचम्म त के छ भने आज यसरी दुई अबोध बालिका सहित पूर्व पत्नीको हत्या गर्ने 35 वर्षीय सुजन कोइराला यसअघि पनि आफ्नै दाइको हत्या गरी जेल चलान भइसकेका व्यक्ति रहेछन् भने उनले केही वर्ष अगाडि मात्रै संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएर बाहिर निस्केका रहेछन्। आज हत्या हुने अन्दाजी 30 वर्षीय दिपा बस्याल ढकाल सुजनकी पूर्वपत्नी भएको र उनीसँग सम्बन्ध विच्छेद गरी पाल्पा जिल्लाको शङ्कर ढकाल नाम गरेको व्यक्तिसँग विवाह गरी उतैबाट दुई सन्तानकी आमा बनेकी प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खोल्न आएको छ। मृतक दिपा पेसाले स्वास्थ्यकर्मी थिइन् र उनी पाल्पाकै एक स्वास्थ्य संस्थामा कार्यरत थिइन्। निकै वर्ष पहिले सम्बन्ध विच्छेद भइसकेको पूर्व पतिलाई भेट्न दिपा किन उनकै घरमा पुगिन् र आजको रात किन त्यहीँ बसिन् भन्ने प्रश्नको जवाफ अहिलेसम्म खुल्न सकेको छैन। किनकि आज प्रहरीले जुन घरबाट दिपा र उनकी दुई छोरीको लास बरामद गर्यो त्यो घर उनको पूर्व पति यानि कि सुजन कोइरालाको हो। बुटोलको मुटु मानिने कालिका नगर स्थित होराइजन चोक नजिकै मिलिजुली पथमा रहेको कोइराला निवासबाट आज तीनजनाको शव प्रहरीले बरामद गरेको छ। घटनास्थलमा पुगेको प्रहरीले स्थानीयसँगको सोधपुछ र प्रारम्भिक अनुसन्धानपछि घटना आज बिहान 4 बजे भएको र सुजनले आफ्नी पूर्वपत्नी र दुई नाबालिकाको हत्या गर्नको लागि चक्कु र घनको प्रयोग गरेको निष्कर्ष निकालेको छ। घटना घटेको केही समयभित्रै घटनास्थल पुगेको प्रहरीले 35 वर्षीय सुजनलाई हत्या गर्न प्रयोग गरेको सामग्री सहित नियन्त्रणमा लिइसकेको छ भने अहिले तिनैजनाको शव त्यहाँबाट उठाइएको छ। केही स्थानीयहरूको भनाइअनुसार दिपा र सुजनबीच सम्बन्ध विच्छेद भएपछि पनि पुनः उनीहरूबीच भेटघाट हुने र सुजनको घरमा दिपा आउने जाने गर्थिन्, जसको मूल्य आज उनले त चुकाइन् नै चुकाइन्, सँगसँगै उनकी दुई अबोध बालिकाले समेत चुकाउनु पर्यो। खैर, अब कुरा गरौँ संविधान दिवस, गणतन्त्र दिवसदेखि यस्तै विभिन्न दिवसको अवसरमा जेलमा कैद भुक्तान गरिरहेका कैदीहरूलाई राष्ट्रपतिबाट आम माफी किन दिइन्छ र यो चलन के हो त भन्ने विषयमा खास गरिकन संविधानले नै यसको परिकल्पना गरेको छ कि यो चाहिँ एउटा राम्रो पाटो हो। संविधानले त्यो समयमा राष्ट्रपतिबाट यसरी आम माफी पाउने, विभिन्न दिवसको अवसरमा आम माफी दिइने भन्ने कुरा चाहिँ कुनै पनि व्यक्ति कहिलेकाहीँ होइन अदालतबाट पनि अन्याय परेर उनी जेल चलान भएका हुन्छन् अथवा कहिलेकाहीँ ती कुनै पनि व्यक्तिले अन्जानमा अपराध गरेर उनी जेल चलान भएको हुन्छ र ती व्यक्तिहरूको जति पनि कैदी छ ती कैदीहरूको चाहिँ जेलभित्र उनीहरूको रहनसहन कस्तो छ, उनीहरूले कस्तो व्यवहार गरिरहेको छ र नेपालको कानुनले अथवा विश्वभरिको कानुनले एउटा चाहिँ के भन्छ भने जेल भनेको चाहिँ त्यो व्यक्तिलाई सजाय दिने ठाउँ भन्दा पनि कुनै पनि व्यक्तिले अपराध गरेर त्यो व्यक्ति जेलभित्र गइसकेपछि या कारागार चलान भइसकेपछि त्यो व्यक्तिलाई सुधार गर्ने सुधार केन्द्र हो। जेल भनेको चाहिँ उनले त्यहाँ बसेर पश्चाताप गर्ने र म आगामी दिनमा अब यस्तो गर्दिनँ, मैले गरेको अपराध रहेछ, मैले गरेको गल्ती रहेछ भनेर उनले बुझोस्, उनले चाहिँ होइन आफूले आफूलाई त्यो कुराहरू रियलाइज गरोस् र उनी चाहिँ अब चाहिँ एउटा सही व्यक्ति भएर बाहिर निस्कियोस् भनेर जेललाई चाहिँ एउटा कैदी राख्ने अथवा उनलाई सजाय दिने ठाउँ भन्दा पनि जेललाई चाहिँ एउटा सुधार केन्द्रको रूपमा हेर्छ संविधानले, कानुनले हरेक देशमा। र खास गरिकन यो नेपालमा मात्रै नभएर अन्य सबै देशहरूमा यसरी राष्ट्रपति या त्यो देशको राजाहरूबाट आम माफी दिने चलन छ र यो चलनको कहिलेकाहीँ नेपालमा दुरुपयोग हुने गरेको छ। विशेष गरिकन तपाईँ हामीले हेर्न सक्छौँ जस्तो आम माफी दिने संविधानले भनेको जेलभित्र राम्रो व्यवहार गर्ने कैदीहरूलाई अथवा उसको व्यवहार सुध्रिएको जस्तो लाग्यो भने त्यो जुन जेलको जेलर छ अथवा त्यहाँको व्यक्ति जेलरले चाहिँ जेलरको सिफारिसमा त्यो व्यक्तिलाई आम माफीबाट बाहिर निकालिने हो। तर नेपालको हकमा कहिलेकाहीँ यो राजनीतिक मुद्दासँग साटिन्छ भने कहिलेकाहीँ यो पावर र पहुँचसँग साटिन्छ। जस्तै उदाहरणको लागि अस्ति भर्खरै मात्रै तपाईँ हामीले हेर्न सक्छौँ गुन्डा नाइके रिगललाई पनि राष्ट्रपतिबाट आम माफी भएको थियो, जसको पक्षमा पछि सर्वोच्च अदालतमा फेरि रिट पर्यो र उनी पुनः जेल चलान हुनु पर्यो। यस्तै राजनीतिक मुद्दासँग साटिएको विषय हामीले हेर्ने हो भने रेशम चौधरीको मुद्दा तपाईँ हाम्रो अगाडि छ। उनी पनि आजीवन कैद भुक्तान गरिरहेका व्यक्तिलाई राष्ट्रपतिबाट आम माफी दिएर उनी अहिले बाहिर निस्केका छन्। यसरी हेर्दाखेरि नेपालमा कहिलेकाहीँ यो कुराको दुरुपयोग हुने गरेको छ। तर विशेष गरिकन यो राष्ट्रपतिबाट माफी दिने चलन भनेको चाहिँ म फेरि पनि भन्छु नेपालमा मात्र नभएर विश्वभर यो प्रयास अथवा यो किसिमको अभ्यास चाहिँ चल्दै आएको छ र यो संविधानले राम्रो कुराको लागि परिकल्पना गरेको छ। कहिलेकाहीँ कुनै पनि व्यक्तिले अपराध भनेको अन्जानमा आएर, आक्रोशमा आएर, आवेगमा आएर पनि अपराध गर्छ, कसैले जानी जानी अपराध गर्छ त्यो अलग कुरा हो, तर कहिलेकाहीँ कसैले नचाहेर पनि अपराध गर्छ। हो, त्यस्ता व्यक्तिहरूलाई पश्चाताप गर्ने र आफ्नो बानी व्यवहार सुधार्यो भने त्यस्ता व्यक्तिहरूलाई त्यो सम्बन्धित जेलरले चाहिँ सिफारिस गर्ने, यो व्यक्तिले जेलभित्र राम्रो व्यवहार गरेको छ, यो व्यक्ति अब सुध्रिएको छ, पश्चाताप गरेको छ भनेर ती व्यक्तिलाई चाहिँ कैद भुक्तान, एउटा मिनिमम कैद हुन्छ भनेको एउटा चाहिँ यतिसम्म चाहिँ भुक्तान गर्नै पर्ने भन्ने हुन्छ। त्यो भुक्तान गरिसकेपछि बाँकी रहेको वर्षहरू चाहिँ राष्ट्रपतिबाट आम माफी दिने चलन छ र अहिलेका यी सुजन पनि त्यही क्रममा छुटेका रहेछन्। तर उनले छुटेको केही वर्षपछि फेरि दोस्रो अपराध गरेका छन्। उनले यो अपराध मात्रै होइन, धेरै ठुलो अपराध गरेका छन्।
किनभने उनको श्रीमतीसँग टसल थियो, त्यो अलग, पूर्व श्रीमतीसँग टसल थियो, त्यो अलग कुरा हो। तर बिचरा ती 4 वर्ष र 7 वर्षको दुई अबोध छोरीहरू, अबोध बालिकाहरू, उनीहरूलाई केही थाहा थिएन र त्यो छोरीहरू पनि उनको तर्फ होइन रहेछ, दोस्रो श्रीमानको तर्फबाटको रहेछ। ती अबोध बालिकाहरूको हत्या गरेको छ र यी हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ। र यस्ता व्यक्तिहरू जसको मनसाय नै गलत छ, यिनीहरूलाई चाहिँ विभिन्न दिवसको नाममा चाहिँ आम माफी दिने चलन पनि बन्द गरिनुपर्छ। आम माफी दिनुभन्दा पहिला त्यहाँका जेलरले चाहिँ राम्रोसँगले यस्ता व्यक्तिहरूको पहिचान गर्न आवश्यक देखिन्छ। यो विषयमा थप अपडेट गर्दै गर्नेछौँ। अहिलेको लागि यति नै।